I love songs. म पढ्दाखेरि होस्, वर्कआउट गर्दाखेरि, बाटोमा हिँड्दाखेरि, इभन फ्रीमा हुँदाखेरि, ड्राइभिङ गर्दाखेरि विभिन्न समयमा गाना सुन्ने गर्दछु। I absolutely love it. तर कहिलेकाहीँ गाना सुन्दै गर्दाखेरि मैले पुरै नसुनिकन कतिवटा गानाहरू फरवर्ड पनि गरेको छु, स्किप पनि गरेको छु। किन भनेर भन्दाखेरि चाहिँ त्यो गानाको लिरिक्स चाहिँ त्यति सुन्न मन लाग्दो नभएको कारणले गर्दाखेरि। यसको विषयमा कुराकानी गर्दाखेरि मैले हालचाल एउटा गाना सुनिरहेको थिएँ अनि त्यो गानामा चाहिँ मलाई जान नदेऊ प्रभु भनेर एकदम क्राई आउट गरिरहेको थियो। मैले गाना सुनेँ अनि त्यो सुन्दाखेरि मलाई एउटा कुरो झट्टै के याद आयो भन्दाखेरि, किन अब God never leaves you. परमेश्वरको चरित्र के हो भन्दाखेरि उहाँ चाहिँ मानव जस्तो हुनुहुन्न, उहाँ चाहिँ हाम्रो जस्तो, हामी मान्छे जस्तो एकदम चेन्जेबल हुनुहुन्न। उहाँ हाम्रो परमेश्वर चाहिँ अलमाइटी हुनुहुन्छ अनि उहाँ चाहिँ एकनासको परमेश्वर हुनुहुन्छ। उहाँको चरित्र चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ तपाईँ र मलाई छाड्नु हुँदैन, उहाँले चाहिँ तपाईँ र मलाई त्याग्नु हुँदैन। यसको प्रमाण चाहिँ तपाईँले पुरानो नियममा देख्न सक्नुहुन्छ। इजरायलीहरू परमेश्वरले चुन्नु भएको जाति थिए, परमेश्वरले छानेको जाति थिए, तर उनीहरूले बारम्बार गनगन गरेर बारम्बार परमेश्वरलाई त्यागेर अरू नै के के पूजा गरिरहेको थिए, तर पनि परमेश्वरले त्याग्नु भएन, उहाँले त्याग्नु भएन। विभिन्न लिडर्सहरू खडा गरेर, विभिन्न मेसेजहरू उनीहरूलाई दिएर उहाँले दिनमा बादलको, रातमा आगोको खाम्बो बनेर चाहिँ मानिसहरूलाई डोर्याइराख्नु भएको थियो। परमेश्वर मानिसहरूसँग हुनुहुन्थ्यो, परमेश्वर हामीसित हुनुहुन्छ। र परमेश्वरले चाहिँ हामीलाई छोड्नु हुँदैन। उहाँको चरित्र चाहिँ अटल छ। यदि तपाईँ र मलाई लाग्छ कि हाम्रो परमेश्वर चाहिँ परिवर्तन हुनुहुन्छ, परमेश्वरले तपाईँलाई छोड्नुहुन्छ, तपाईँलाई त्याग्नुहुन्छ भनेर तपाईँले सोच्नुहुन्छ भने म तपाईँलाई यो बताइदिउँ, प्रिय, गलत हुनुहुन्छ तपाईँ। न, परमेश्वरले तपाईँलाई छोड्नु हुँदैन, त्याग्नु हुँदैन। या तपाईँले र मैले कहिलेकाहीँ उहाँको चित्त दुखाउँछौँ, पाप गरेर अरू नै कुरा छान्दाखेरि उहाँको चित्त दुखाउँछौँ, तर पनि उहाँले तपाईँ र मलाई चाहिँ आऊ भनेर पर्खिराख्नुहुन्छ। उहाँले हामीलाई छाड्नु हुँदैन। हामीले सोच्छौँ, हाम्रो दिमागले सोच्छौँ कि उहाँले चाहिँ हामीलाई छोड्नुहुन्छ भनेर। नो, उहाँले हामीलाई छोड्नु हुँदैन, उहाँले हामीलाई त्याग्नु हुँदैन। अब अर्को प्रश्न आउँछ कि परमेश्वरले त्याग्नुहुन्न, छोड्नुहुन्न भन्दैमा चाहिँ कि हामी परमेश्वरबाट टाढा जाँदैनौँ त, त्यो ब्ल्याक साइड भएको चाहिँ के हो भनेर तपाईँले सोध्नुहुँदो होला। त्यस्तो हुन्छ, जस्तै विवाह गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो कभनेन्ट मानिसको अगाडि, परमेश्वरको अगाडि चाहिँ त्यो कभनेन्टमा पसिसके पछाडि श्रीमान श्रीमतीले चाहिँ एकअर्कालाई चाहिँ डिभोर्स दिन सक्छ। क्रिस्चियनलाई डिभोर्स दिन मिल्छ कि मिल्दैन भन्ने कुरा गरेको छुइनँ, तर नेचुरलमा चाहिँ श्रीमान श्रीमती कहिलेकाहीँ चाहिँ झगडा गरेर एकअर्कालाई डिभोर्स गर्छन्। त्यो कभनेन्ट त्यहाँ हुँदाखेरि पनि उनीहरूले एकअर्कालाई चाहिँ डिभोर्स गर्छन्, छोड्छन्। त्यस्तै परमेश्वर त चेन्ज हुनुहुन्न, परमेश्वर चाहिँ जस्तोको त्यस्तै हुनुहुन्छ। तर कहिलेकाहीँ हामी चाहिँ पापमा हामीले चाहिँ अर्को नराम्रो कुरा छानेर चाहिँ हामीले चाहिँ परमेश्वरसँग डिभोर्स चाहिँ गर्छौँ, परमेश्वरलाई हामीले छोडी पठाउँदछौँ। तर परमेश्वरले चाहिँ हामीलाई त्याग्नुहुन्न, परमेश्वरले चाहिँ हामीलाई छोड्नु हुँदैन। हामीले देख्छौँ नि प्रोडिगल सनको स्टोरीमा पनि छोराले बाउलाई लत्याएर हिँडेको थियो, यसो आराम अरू नै कुरालाई छानेको थियो, तर पनि बुबाले चाहिँ छोरालाई चाहिँ छोड्नु भएको थिएन, पर्खिरहनु भएको थियो कहिले चाहिँ मेरो छोरा आउँछ भनेर। जब छोरा आयो तब चाहिँ अङ्गमान गरेर चाहिँ स्वागत गरेर ठुलो पार्टी दिनुभएको छ। त्यस्तै तपाईँ कता कता जाँदाखेरि तपाईँको बुबाले तपाईँलाई, स्वर्गीय बुबाले तपाईँलाई कहिले पनि छोड्नु हुँदैन, त्याग्नु हुँदैन। He thinks of you, he waits for you. यो कुरोले चाहिँ हाम्रो हृदयमा चाहिँ के काम गरेर चाहिँ उहाँसँगै हुन उत्साह गर्नुपर्छ। तपाईँले तपाईँको स्वर्गीय बुबालाई मन दुखाउने काम नगरौँ, स्वर्गीय बुबालाई खुसी बनाउने काम गरौँ, उहाँलाई छानौँ, उहाँलाई आराधना दिउँ। अनि फेरि पनि आराधनाको गीतहरू गाउँदाखेरि पनि, आराधनाको गीतहरू लेख्दाखेरि पनि हाम्रो बुबालाई उठाउने, हाम्रो बुबाको सही चरित्र दर्शाउने आराधनाको हामीले लिरिक्सहरू लेखौँ भनेर म उत्साह गर्न चाहन्छु। फेरि पनि मैले कसैलाई फिलिङ्स हर्ट गर्नको निम्ति यो कुरा बताइरहेको छैन। I love songs, म प्रायः धेरै सङहरू सुन्ने गर्दछु। I really really admire. अनि कतिवटा सङहरू सुन्दाखेरि म आफै पनि घुँडामा आएर आराधना गर्न चाहिँ मलाई उत्साह मिलेको छ। So write the song that encourage us, हामीलाई उत्साह गर्ने खालको गानाहरू लेख्नुहोस् भनेर म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। किन भन्दाखेरि गानाले कस्तो लेख्नुहुन्छ भन्ने कुरा चाहिँ इफेक्ट गर्छ। जस्तै कोही मान्छे चाहिँ एकदम निराशामा परिरहेको छ, एकदम सोचाइमा परिरहेको छ, एकदम डिप्रेस छ, त्यो मान्छेले चाहिँ ओह्राली लागेको हरिणकै चाल हो भन्ने गीत सुन्दाखेरि त्यो मान्छेलाई चाहिँ उत्साह हुँदैन क्या।
त्यो मान्छे चाहिँ एकदम दुःखमा बसिरहेको हुन्छ। अनि यसै गरेर अरू जस्तै त्यो दुःखमा परेको मान्छेले यस्तो सुसाइडल थट भएको गाना सुन्यो भने उसलाई त्यस्तै कुरोको डिसिजन गर्नको निम्ति चाहिँ उत्साह मिल्छ। सो हामीले के सुन्छौँ भन्ने कुरोले नि फरक पार्छ भन्ने रियली फरक पार्छ। सो तपाईँले गाना लेख्दाखेरि म रिक्वेस्ट गर्छु त्यस्तै खालको गानाहरू लेख्नुहोस् जहाँ चाहिँ परमेश्वरको चरित्र दर्शिन्छ। उहाँलाई आराधना गर्नको निम्ति अनि हामी आफैले पनि नराम्रो बाटोमा हिँडिरहेको छौँ भने, नराम्रो कुराहरू गरिरहेको छौँ भने त्यो छोडेर चाहिँ उहाँलाई पछ्याउन उत्साह मिलेको होस्।